Hello guys, welcome my new vlog. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। यो बल्खुको एरिया हो। यहाँबाट म सिधै अब कहाँको लागि बालाजु जाँदैछु। बालाजु गएर बालाजुसम्म तपाईहरुलाई भ्लग बनाउँदै देखाउँदै जान्छु। सो भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला सबैजनाले। ल च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मेरा नयाँ नयाँ भिडियोहरू तपाईहरु सामु आउन् पछि। छैया रे बाबा, छैया रे बाबा, अन्धुले लिले, अन्धुले लिले, अन्धुले लिले, अन्धुले लिले। जाममा परियो गाइस, जाममा परियो, जाममा परियो, के के गरियो। यो बल्खुको चोक हो guys, this is beautiful चोक। जाम नहुँदा त बहुत ब्युटिफुल चोक हो। अब जाम भयो भने मात्रै हल्का समस्या हुन्छ नि त। फेरि समस्या भन्ने कुरा अलिअलि भइहाल्छ क्या, होइन? हामीले आत्तिनु पर्दैन। So ladies and gentlemen, welcome my channel. Last hang भइरहेको थियो यार आज रातभरि निन्द्रा नलागेर। मुखमा खै के भयो यार, यो के भन्छ घाउ जस्तो भइरहेको छ। सो रातभरि निन्द्रा लागिरहेको छैन क्या, बोल्न पनि राम्रोसँग मिलेको छैन, अर्कै भइरहेछ। अब के गर्नु, बोल्न परिहाल्यो, भ्लग बनाउँदा बोल्न त परिहाल्यो होइन, नबोलेर नहुने हो, खासमा बोल्नै पर्छ। कताबाट जाम यार, तलबाट जाम भने जामै जाम जस्तो पनि हुन्छ, उताबाटै जान्छु यार। पुरा मैले त साइड लाइटै निभाउन बिर्सेको रहेछु क्या अहिलेसम्म, मारिहाल्छ नि फेरि होइन। त्यही भएर चाहिँ टलक्क हुन्छ कुरोकानी। हेलो लेडिज एन्ड जेन्टलमेन, हामी अहिले यो कालीमाटी चोकमा आइपुगेका छौँ। This is Kalimati Chowk. Kalimati Chowk is the best चोक, राम्रो चोक, ब्युटिफुल चोक। जाम खुलेको रहेछ, गइहालौँ गइहालौँ, हामी गइहालौँ। जाम खुलेको छ, हामी गइहालौँ। क्या चान्स भयो क्या आज, ठ्याक्कै जाम खुलेको रहेछ, ठ्याक्कै आयो यार। सो ह्याप्पिनेस, ब्युटिनेस, क्युटिनेस। दिलबर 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 हो दिलबर, दिलबर हो दिलबर, तिम्रो लागि दिलबर।
अक्कनी भैया हान्यो गुलेलीले। यो टाउकोमा हेलमेटै अटाउन लागेन यार, के गर्ने होला यार, तनाव छ यार मलाई त। ओभरट्याकै गरिएन भने त 220को के मतलब त यार गाइज, होइन? हाम्रो 220वाला दाइले त पुरा एक बोरो हालेर जानुभएको छ क्या। कहाँ जाँदै हुनुहुन्छ? खतरा कुदाउनु हुँदो रहेछ, कुदाउनु। बोरामा तरकारी खाँदेर लिइरहनु भएको छ क्या। यो आएको बाटो पनि खासमा यही हो, तर त्यहाँ अगाडिबाट यता पुलबाट आएको, अहिले चाहिँ सिधै जान्छु म। सिधै यहाँबाट अगाडि गएर त्यहाँबाट सिधै मनिष सरकोमा जान्छु। मनिष सरकोमा गइसकेपछि चाहिँ यसो भइहाल्छ त्यसपछि। खोलाको बाटो हो नि त यो, त्यही भएर अलिक छिटो पनि हुन्छ क्या, छिटो हुन्छ, सजिलो पनि हुन्छ जानलाई। गाडीहरू धेरै हुँदैन, गाडीहरू भएन भने त छिटो हुँदैन त। हुन त रिङ रोडको बाटो पनि छिटो चाहिँ हुन्थ्यो, तर किन लामो हुन्छ क्या, धेरै लामो पर्छ। यो बाटो त खोलै खोल सर्लक्क जाने त हो नि। त्यस्तो कुरो कहानी, त्यही भएर चाहिँ अब हान्यो गुलेलीले, ओक्कनी भैया हान्यो गुलेलीले। बागमती कोरिडोर, कोरिडोरै कोरिडोर गइरहेछौँ हामी। यहीँबाट सजिलो हुन्छ क्या, सबभन्दा बेस्ट भनेको यही हो। हाम्रो केसी राजा कता छन्? केसी राजा श्री विक्रम केसीज्यू, श्री विक्रम केसीज्यू होइन, त्यो मुला त गफाडी रहेछ मान्छे। जाउँ हिँड साइली ठमेल बजार। गाह्रो हुन्छ नि त, होइन र? भन्नै पर्छ क्या। अब के भन्ने के भन्ने भयो होला, यति त भन्नै पर्यो नि। काकाले फेरि बाटो स्वाट्ट काट्ने माथि। तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा यो ज्यान छोडिदेऊ, तिम्रो लागि म छु यो ज्यान छोडिदेऊ। Wow, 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 so nice speed, black car.
What a surprise, guys! What a coincidence! No! How? How? How so much? No, no, no. I'm the very biggest and so totally fantastic. You are the fan though. Randomly you are quick and pretty and cool. के नापिरहन् बुढाले? नापन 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 तापन त खत्रै गरिरहन् त हो। साह्रै राम्री छौ तिमी त, आँखा लाउनै गाह्रो छ नि हो मेरी मायालु। मायाको यो संसार। चमती चमती आयो गाइज, चमती पुगिसक्यौँ हामी होइन। अब मलाई यहाँबाट बस पार्क पुग्नलाई 5 मिनट पनि लाग्दैन क्या, किनभने बस पार्क यहाँबाट नजिकै छ। नजिकै बस पार्क नजिकै भएकाले चाहिँ कम समय लाग्ने हो नि त। अब कम समय लाग्छ र म बस पार्क पुग्छु, बस पार्कबाट बालाजु जान्छु, बालाजुबाट मनिष सर भएको ठाउँमा जान्छु, अनि हामी त्यहाँबाट टोखा पनि जान्छौँ होइन। टोखातिर अलिकति काम पनि छ क्या, त्यही भएर टोखातिर जान्छु। टोखातिर गएर अनि त्यहाँ घुमफिर हुन्छ एकचोटि, हाम्रो दह्रो घुमफिर हुन्छ। त्यसपछि साँझ फर्किँदाखेरि चाहिँ हामी भ्लग बनाउँछौँ क्या, त्यस्तो हुन्छ होइन सबै कुरा। अब के हो, आचारे छैया हान्दो कुरेलीले। बागमती कोरिडोरबाट हामी यता गइसकेका छौँ। ए मैले त त्यहाँबाट पारी जाउँला सोचिरहेको थिएँ, तर बिर्सेछु क्या। त्यहाँबाट भन्नाले त्यहाँ तल एउटा पुल थियो, त्यहाँबाट पारी गए चाहिँ सर्टकट पर्थ्यो क्या। जे होस् अब यहाँ पुगिसकेको सम्झेँ। क्या बिर्सिदिएर क्या मैले, फेरि नबिर्सिनु पर्ने हो नि त, त्यहाँबाट जानुपर्ने हो। त्यहाँबाट गएको भए सर्टकट पनि हुन्थ्यो, प्लस फाइदा पनि हुन्थ्यो। सर्टकट भने फाइदा भइहाल्छ नि अलरेडी होइन। पानी पनि आजभोलि त कस्तो खतम आउँछ यार, चैत वैशाखको जस्तो गन्ध आउनु त गन्ध त आउँदैन, गन्ध त आउँदैन कि, तर पनि पानी फोहोरै छ यार। के गरोस्, यत्रो ढलहरू सबै यहाँ मिसाइदिँदो रहेछन्, अनि कति कालो पानी छ यार। लोट्से महल, यो बस पार्क, यो लोट्से महल, सबैजना फिल्म हेर्न आउनु होला यो लोट्से महलमा। अब यहाँ रोकेर म एकचोटि मनिषलाई उ गर्छु, के गर्छु, म्यासेज गर्छु मनिष सरलाई। मनिष सरलाई म्यासेज गरिसकेपछि चाहिँ मनिष सर त्यहाँ रेडी बन्छन्, म पनि ठ्याक्क पुग्छु नि त, अनि समातेर हिँडिहाल्ने हो क्या मनिष सरलाई समातेर।
नभए गाह्रो हुन्छ। खोइ त मन्जु सर। म्यासेजै गएन त यार, के भयो? एकछिनमा जान्छ होला, म चाहिँ बरु लागिहाल्छु क्या। छैन नि हमको हन्डो गुलेलीले, छैन नि तमको मेरो प्रियतमको। स्कुल भ्यान, तर कुन स्कुलको भ्यान रहेछ यार? स्कुलको नामै लेखेको छैन नि त, होइन? के हो यार, अगाडि त गाडी गाडी रहेछ, बसै बस छ त के हो? Laligurans National Academy, wow, Laligurans National Academy. Tarkeshwar 10, Manamaiju, Kathmandu. ओखनी छैया हन्ड गुलेलीले, ओखनी छैया हन्ड गुलेलीले। ठोकिदिन्छु म साला। ब्रेक पनि क्या हान्छन् क्या, स्वात्त हुन्छ नि, झ्याम्म हान्छन्। गाह्रो गर्छन् यार। ल बाटो पनि छोडिदियो न त दाजु, बाटो छोडिदियो न अलिकति। बस आएको छ दाजु। भएन भनेर यो पनि यहीँ छोड्छ। सस्पेन्सन त ट्रकको खत्रै हुँदैछ क्या हौ, पुरा लचक लचक थियो, यो हल्लिरहेको छ नि त खासै। आम्मामामा, के हो यार यस्तो खतरा बनाएर। कहाँ हाम फाल्न लागेको म पनि यार। ल ल, जता गयो त्यतै आउँछ यार।
नि छैया हान्दै गुलेलीले। क्या यार, जानै दिन्न त, कस्तो होला। साला उता जाने पो रहेछ। मनिष सर त आएकै छैनन् त यार अहिलेसम्म। आउनु पर्छ नि यार। त्यस्तो भन्दा कहाँ हुन्छ। यत्रो टाइम पछि वेट गर्दा गर्दा मनिष सर बल्ल आइरहेछन्। उठैछन् अझै। आम्मामा, बल्ल उठेँ भनिरहेको थियो यार। हेलो, के हो, किन ढिला उठ्नुभयो त अनि आज?
म ढिला उठेँ होइन, त्यहाँ त्यो छ नि त्यो धापासी मान्छे, त्यसले फोन गरे अनि पेमेन्ट गराए त्यसलाई।
अनि म भर्खर उठेको भन्नुहुन्थ्यो त।
भर्खरै उठेँ यानि कि मतलब त्यसैको कुरा गरेर बाहिर उ गरे क्या भन्न खोजेँ।
ए निस्केको?
अझै मुख सुख धोथेन क्या,
ए,
अनि मुख धोएँ, खाना गरेँ।
पेमेन्ट गर्यो?
अँ गर नि, एक महिना बोनस यहाँ बिल पठाउँछु भनेर वाट्सएप ऊ मागेर मैले त्यसरी जिमेल पठाइदिएँ। अब त्यसको मैले जसरी पनि युआईलाई कुरा राख्छु बोनसको।
के को कुरा? कति महिना लिहा?
एक महिना।
कति महिना लग्यो त्यसले?
त्यसले 2 वर्षको।
ए मजाले चल्छ।
मतलब भन्न खोजेँ बोनस थपिदिन पऱ्यो भनेर क्या मैले भन्छु त्यसलाई, किनकि त्यसको कन्डिसन अलि उ थियो नि, त्यसले राउटर उ गर्छु पुरानो थियो के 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 भन्यो नि होइन, त्यसले त अपिल गर्न त पायो नि।
अँ
हिजो त उसले के भन्थ्यो त्यो सेल्स सुपरभाइजरले, त्यस्तो हुँदैन अनि तिम्रो स्यालेरीबाट कट गर्ने रे त त्यो बोनस। त्योसँग म 10 बजे मैले त्यसलाई म्यासेज गरेको छु।
कहाँ जाने आज?
आज कहाँ जाने, टोखा त गर्ने हो नि। यो माथिको लाइन ठ्याक्क माथि हामीले गर्दै गरेन
कता?
त्यो उसनिर माथिको एरियामा।
धनेश्वर? धनेश्वर एरिया?
के को धनेश्वर एरिया,
कुन एरिया त अनि?
यो उसको क्या टोखाको लाइनको माथिको
कहाँनिर माथि भन्नु नि तपाईँ।
माथिको एरिया छ त्यो बाक्लो बस्ती, त्यो भुतखेलको।
कहाँ? त्यहाँ त गरेको नि।
गरेको रे।
अँ
मैले अस्तिसम्म उ गरेको छैन र।
कहाँनिरको भुतखेलको बस्ती भन्नुहुन्छ हजुर?
बाक्लो बस्ती छ त यहाँ त।
कहाँनिर?
माथि सिधै भुतकेलको माथि गयो।
भुतकेलभन्दा माथि जाने आज?
अझै माथि नाइको।
मैले त के भनेको छु भनेपछि सूर्यदर्शन हाइट जाने होइन, त्यहाँबाट धनेश्वर जाने, त्यहाँबाट बानियाटार आउने, बानियाटारबाट यहाँ तलतिरको एरिया गर्ने, अनि त्यहाँबाट फेरि यता आउने।
ए अँ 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 यतै आउने हुन्छ, ठिकै छ।
अँ माथि चाहिँ एक दिन पुरै जानुपर्छ क्या। माथि त्यो जो भुतकेल भन्नुभयो नि, भुतकेलभन्दा माथि हजुरले त्यहाँ चाहिँ झोर गर्छन् नि जब जहिले, त्यो दिन गर्नुपर्छ क्या।
त्यो त अर्को मन छ अब।
त्यही त त्यहाँ अपर्च्युनिटी कम छ क्या। टिकट आउने चान्सेस। ओहो भाइ के गरे? नास्ता खाएर जाउँ एकैचोटि यहाँबाट।
नास्ता खाएर जाने कि?
अँ तपाईँले खाएर आएको हो र?
मैले दुध मात्र खाएर आएको, म अन्डा खान्छु।
नास्ता खाएर जाऊँ। हुन्छ, रोटी खान्छु म। हेर्नु यो बाइक सानो बाइक हजुरले नसिक्ने भन्नुभयो होइन?
मतलब उसमा त उ गरेको अहिले नसिक्ने भन्नु अझ यहाँ नसिक्ने, बाहिर त सिक्छु नि। बाइक त राति राति हिजो नि लिएर गएको यसो।
सब
अस्ति पानी पर्ला नि, हिजो त भएन नि।
प्याकेज सकिसक्यो हजुरको यहाँ लगेको?
अँ एक हप्ता
कति अरे एक हप्ताको?
2000।
आमामामामामा
ए अझ त्यो त मलाई उ गरे, अरूलाई त कति महँगो उ गर्छ, हामीहरूलाई उ गरे।
केही होइन, त्यसले
अझ सुरुमा त के गर्थ्यो थाहा, म मेरो क्यालकुलेट गर्दा 400को दरले लाथ्यो। अचम्मको ल लास्टको हिसाब।
त्यो मान्छे खतम रहेछ। त्यति महँगो त हुँदैन हो, 2000 त कहाँ हुन्छ?
अझ अरू बाइक सिक्नेहरूले के भन्थ्यो भन्दा घन्टा कसरी भन्दा 400 रुपियाँको दरले आधा घन्टा भन्थ्यो।
बाइक यहीँ राखेर जानु त पऱ्यो होइन खाजा खाने ठाउँमा।
त्यही उता पछाडि
त्यहाँ राखेपछि कसैले केही भन्ने त होइन नि,
कसैले केही भन्दैन, त्यहाँ त कस्तो राख्नु जान्छ, त्यहाँबाट न कतै जान्छ, एउटा ट्याक्सी निस्किन्छ, बाइक निस्किन्छ, गाडीहरू निस्किन्छ, त्यही खान्छ।
निस्किन्छ र?
त्यतिको लागि त बाटो खाली नै हुन्छ। त्यो अर्को नम्बरबाट तपाईँले मिस कल हाने,
कति बेला हाने मैले?
तपाईँले हान्नु भएन। ए हो, अब यसलाई त मिस कल हान्नु पऱ्यो नि, एउटाले कल हान्थ्यो।
ए तपाईँले मेरो नम्बर सोचिरहेको होइन?
अँ फोन गर्दाखेरि ए फोन गरेको त
मैले गरेको छैन, मैले गरेको छैन क्या।